टिपेर ल्याए जस्तो हौ, के गरेर ल्याइ पुऱ्याएको होला हौ यति टाढो बाटो पनि। अनि यस्तो तरुनी मान्छेको चाहिँ कसरी जुम्रा आयो? आइ एकछिन पक। फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मेरो दिन कसरी बित्छ तपाईँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु होला भन्दै आजको भ्लग चाहिँ मैले सुरु गरिसकेको छु साथीहरू। गुड मर्निङ छोरी, अघि उठिसक्यौ? लास्टमा तिम्रो पनि निन्द्रा पुग्दैन, मेरो पनि निन्द्रा पुग्दैन होइन? दिमाग खराब। कोचिङै नपढ कि क्या हौ बरु भन्दा त घरै पढ्दा नै हुन्छ हौ, हुँदैन? हँ, पानी पनि लिएर जाऊ। अँ साँच्ची दिमाग त लाउँछ मेरो छोरीले। आज स्कुलै भेनमा पठाइदिन्छु ल, ब्रदरसँग खाना लिन आउनु हुन्छ? अनि 6 बजी पुग्नु पर्ने भनेको होइन, ब्रदर आइपुग्नु हुन्न त अनि।
सायद चेन्ज भएको होला हेर्नु।
नभए त 5:30 बजी आइपुग्नु पर्ने, 6 बजे ठ्याक्कै। गेट खोलिदिनु पऱ्यो। पानी पो परेछ है क्या रातभरि फेरि। आफूलाई टोइलेट लागिसक्यो। बाई नानी। तरकारीहरू थिएन क्या, अनि मैले चाहिँ खास आलु मात्रै किन्न पठाएको थिएँ, तर आमामामा यति धेरै ल्याउनु भएछ कि तरकारी। आमामा हेर, हाम्रोतिर पाउने निगुरो कति सानो मुठा, कति राम्रो निगुरो, अहिले टिपेर ल्याए जस्तो हौ। के गरेर ल्याइ पुऱ्याएको होला हौ यति टाढो बाटो पनि है निगुरो। अनि करेला पनि ल्याउनु भएछ। ओहो हो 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 हो, काउली, काउली चाहिँ तर त्यस्तो धेरै वाउ रहेछ। काउली सेतो खालको चाहिँ मलाई दामी लाग्छ क्या, काउली पनि ल्याउनु भएछ। करेला कस्तो, करेला चाहिँ भर्खर टिपे जस्तो कस्तो दामी रहेछ। अनि अदुवा पनि सकेको थियो, अदुवा पनि ल्याउनु भएछ, राम्रै गर्नुभएछ। अनि यो लामो बोडी भएको रहेछ है, कस्तो दामी हुन्छ नि यो टडेलाको काँक्रा, पानी नचढेको काँक्रा क्या, यो छोपेर फलाएको हुन्छ नि, हो त्यस्तो काँक्रा हो नि त यो, कस्तो दामी हुन्छ क्या। नभए त त्यो पानी चढेको त बर्खामा त पानी अब ओत बाहिरको त कस्तो हुन्छ नि त, तर यो चाहिँ टडेलाभित्रको कस्तो दामी हुन्छ यो त। त्यस यसलाई चाहिँ उसो नै हाल्नु पर्यो, किन ढडाउनु पर्यो, यस्तो ढिलो हुन्छ क्या। अब यति जति छिटो छिटो गरे पनि त्यति नै ढिलो हुन्छ क्या। यसरी गरेर धुँदाखेरि कुप्री पर्दो रहेछ, ढाड कस्तो दुख्छ। पहिला पहिला कि मलाई यस्तो राइस कुकरमा पकाएकोहरू म मिठै लाग्दैन थियो क्या, कस्तो लाग्थ्यो होइन। तर अहिले त बानी भएर होला होइन, होइन राइस कुकरमा पकाएको पनि त्यस्तै लाग्छ, कुकरमा पकाएको, प्रेसर कुकरमा पकाएको पनि त्यस्तै लाग्छ, थाहै पाउँदैन कस्तो लाटे कि बाठे होला है। अनि चामलको क्या तपाईँहरूलाई थाहा छ, चामलको अनि मैले अनि त्यसै थाहा पाउँदिनँ, जुन चामल पनि मलाई उस्तै लाग्छ, सुगर फेरि पनि होइन एउटै टेस्ट लाग्छ, अनि त्यो सुगर भएको चामलहरू पनि एउटै टेस्ट लाग्छ। के भएको होला है, अचम्म लाग्छ। पानी पनि मुनि भरेको छैन होला है, पानी मुनि भरेको छ कि छैन?
माथि चढाएको नि।
चढाउनु भयो? तपाईँ पनि स्लिम हुनुभएछ त अनि। के भएर? छेरपाटीले?
बिहान त्यस्तै देख्छ।
खाएपछि नखाएको सबैलाई कस्तो स्लिम देखिन्छ है। 1, 2, 3, ए साह्रै स्ट्रङ रहेछौ तिमी। ल कि ह्याट लगाउँ। हिजो मैले यसलाई के भन्छ अरे भाइ?
ह्याट।
यसलाई चाहिँ के भन्छ अरे? यसलाई ह्याट, अनि यसलाई?
यसलाई चाहिँ
अब हामी कहाँ जान लागेको अरे छोरा? के जस्तै? ल बस, बाबालाई च्याप्प पक्र।
भोलिमा छुट्टी हो?
भोलिमा छुट्टी?
हो।
भोलिमा छुट्टी होइन।
के हो त अनि?
भोलिमा स्कुल लाग्छ।
के गर्नु त?
होइन, जुम्रा के भएर परेको अनि त्यति साह्रो? आम्मामामामा, म त मरेँ त अनि छक्कै परेर। अनि यस्तो तरुनी मान्छेको चाहिँ कसरी जुम्रा आयो? आइ एकछिन पक, ऊ ऊ छिटो छिटो मार। ल म चाहिँ गएँ। अब केटाकेटीहरू पनि स्कुल पठाइसक्यो, अब माथि जानु पर्यो। लु कपडा धुनु कति धेरै छ आज।
चिया सिड, अब म चिया सिड खान्छु आनन्दले। हिजो म झन्डै मरेको छु, पानी अड्क्यो होइन, अनि यहाँनिर पानी अड्क्यो, कस्तो भयो नि। फेरि यस्तो रहेछ क्या, पानी अड्किँदाखेरि कसैलाई बोलाउनु पनि नसकिँदो रहेछ हौ। म त कति मान्छे बोलाउनु खोज्छु होइन, अब नानीलाई, बाबुलाई, बुढालाई बोलाउनु खोज्छु, कस्तो बोलाउनै नसकेको क्या। आमामा यहाँ अड्केको भन्नुहुन्छ भने यहाँदेखि यत्रो गोलो गाँठा भएर होइन, यो चिया सिड चाहिँ क्या राति भिजाउनु पर्दो रहेछ। जहिले बिर्सिन्छु क्या म, जहिले बिर्सिन्छु अनि जहिले बिर्सिन्छु, अनि हिजो चाहिँ सम्झेर राति भिजाएको। वेट भन्नुहुन्छ भने 70 किलो, 70 केजी। मैले लाइफमा पहिलोचोटि म यस्तो धेरै मोटाएको, कहिले म मोटाएको थिइनँ यस्तो धेरै। यस्तो दामी हेर्नु यहाँ पानी तानेको, तर यो पाइप निस्केछ क्या, यो पानीको पाइप छुटेछ है। अब म यहाँ जोड्छु, यहाँ पानी खत्तम भइसक्यो, यहाँ उठाउनुपर्छ। अब यो चाहिँ म अब यहाँनिर छु, सबै मुखमा आयो। अब यहाँ मैले पाइप जोडिसकेँ होइन, यसमा मैले यो पाइप जोडेँ। अब म उता तान्छु, हेर्नु है, मुखले तान्नु, आछि मुखले तान्नुपर्छ फेरि यहाँनिर चाहिँ, अब मुखले पुरा तान्नुपर्छ। पावरै पुगेन त हौ मुखको। इ पानी आयो, फोहोर पानी पुरा धारै पो देखिन्छ त, हेर्नु न। थु, यो चाहिँ फोहोर पानी हो है, फोहोर पानी तानेको मैले। आत्था घाम भन्नुहुन्छ भने यस्तो धेरै लागेको छ। अब यो 2-3 घन्टामा सकिन्छ, 2-3 घन्टामा। हेर्नै नसक्नु पो त हौ घाम पनि। पानी कहाँ माथि आएर पनि राम्रै गरेको छु, पानी तान्ने काम गऱ्यो। मुखभित्र गँदेउलाको बच्चा पनि पस्यो, गँदेउलाको बच्चा पनि पस्यो, उयोको बच्चा पनि पस्यो, मस्किटोको। कुल्ला गरिहाल्छु ल म।
पिरो छ पिरो।
ऊ ऊ ल ल ल ल ल। बाबु चाहिँ स्कुलबाट पनि आइसक्नु भएको छ। अब म बाबुहरूलाई खाजासाजा के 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 बनाएर दिन्छु होइन।
के?
के हो छिटो सरप्राइज आ गर्नु अरे हौ, आँखा चिम गर्नु अरे।
खै सरप्राइज के देखाउ त।
ल ल सरप्राइज ल। I hope आजको भिडियो पनि हजुरहरूलाई मन पर्यो होला। मन पर्यो भने लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्नु नबिर्सिनु होला। फेरि पनि म न्यू भिडियो लिएर भोलि आउने नै छु। त्यतिखेरसम्मको लागि बाई बाई गाइस।